आज भारीको अलि चाप बढी परेको छ है बुढी।
पिटिक्कै आउने गरी परेछ।
Hello everyone, good morning, good morning, welcome back to my new vlog. So आजको न्यू भ्लगमा सबैजनालाई स्वागत छ। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला, हामी पनि सन्चै आरामै छौँ। सो नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनु होला भन्न चाहन्छु। आज चाहिँ मौसम फेरि पनि एक दुई दिन घाम लागेको थियो, एकदम रमाइलो भएको थियो, फेरि पनि अँध्यारो मौसम गरेको छ। सो त्यही भएर हामीहरूले बिहानै अब तपाईँहरूलाई थाहा नै छ आगो तापिरहेको छौँ है। सो ल सबैजनाले यतातिर हेलो भनिदिउँ ल। हजुरआमा, हजुरआमा यतातिर हेलो भनिदिनु। अनि हजुरआमा सन्चै हुनुहुन्छ? यो चिसोको मौसममा तपाईँ त कालाम कुलुम पर्नुहोस् कि, मोजा पनि लगाउनु भएको छैन, अनि मोजा लगाउनु भन्दा नि मान्नुहुन्न। जानु के ओछ्यानमा गएर कालाम कुलुम पर्नुहोस् कि हजुरआमा। हजुरआमा सुन्नुभयो? ओछ्यानमा गएर कालाम कुलुम पर्नुहोस् कि, बुढो मान्छे यस्तो चिसो गरे, लास्टै चिसो गरे, हेर्नु त पुरै चारैतिर उ लागेको क्या, त्यही भएर। अनि बुढी सन्चै छ नि? ठिक छ। अब हामी के गर्छौँ? जङ्गल जाने हो के गर्ने आज? जङ्गल जाने हो।
हो नि गर होइन गाँठे।
अर्नी मकै भुट्ने, खाजा भुटिने हुन्छ मकैलाई खाजा रूपमा होइन। जहाँ मकै भुटाउँला, मकै लिएर आए त मकै कुटुर भुटाउँला के, बिहान बिहानै मकै कुरुम कुरुम चपाउँदै जाम्ला जङ्गल होइन, जहाँ लिएर। सो अब चाहिँ हामी जङ्गल जाने हो। आज फेरि शनिबार भाइ बहिनीको छुट्टी पनि छ, आज ट्युसन पनि आज त मनकै सुत्यो भाइ बहिनीहरू, भर्खरै उठ्या छन् आँखा सुन्नाउँदै है कान्छा।
मसँग भन्नु।
सँगसँगै उठ्या छैन त होइन बुढी?
म तपाईँभन्दा अलि अगाडि उठ्या।
हो ल ठिक छ। अब चाहिँ हामी अब मकै भुट्छौँ, मकै भुटेर मकै खाँदै वनतिर।
मलाई आफै उठ्यो।
बिहान बिहान तातो पानी पिउनुपर्छ है, हामीले तातो पानी पिएको किनभने त्यो ग्यास्ट्रिक स्यास्ट्रिक तिनी यताउता अलि ठिक ठाउँमा आउँछ क्या। गाइस हेर्नुहोस् है, यो बिहान बिहान यो चिसो मौसममा हामीले तातो हुनको लागि मकै हेर्नुहोस्, खाजाको रूपमा मकै भुट्दैछौँ है। कान्छो भाइले भुट्दैछ हेर्नुहोस् सर तरिकाले। बुढी यता बसेर आगो ताप्दै हेर्दै गइरहेको छिन् है बुढी। हेर्नुहोस् त टोपी सोपी लगाएको छिन् बुढीले कुटुक्क लाएर। अनि कान्छो भाइले टोपी किन लगाइने बाबु, अलि तातो कपडा लाउने गर न। मोजा पनि लगाएको छैनौ भाउजूले, हेर कति राम्ररी मोजा लगाएको छु, यसो मोजा छ है त्यहाँनिर सस्तै। अब चिसोमा मकै खाने हो, कुरुम कुरुम खाँदै वन जङ्गल जाने हो है बुढी। टक्क लाएर दाउरा घाँस गर्ने हो फेरि गाउँघरमा के गर्नु भइसक्यो हजुरआमा। हेर्नुहोस् तातो तातो मकै खाने हो, अब तातो तातो मकै खाने हो। ल अर्को घान, यो घान त हल्का धेरै भयो क्या है। आहाहाहा, यो जाडोको मौसममा या ट्याक्क लाएर यहाँनिर छ। घोप्ट्यो खाजा घोप्ट्यो, टाटे लाग्छ कान्छा, खाए पनि नबिराएर घोल्नुपर्छ क्या।
टाटे लाग्छ के?
मैले त्यस्तो गर्छु, खाँदा खाँदै एउटा हात बिर्सिहाल्ने, खाँदा खाँदै यस्तो मिठो हुन्छ नि खाजा। जाडोमा होइन कुरुम कुरुम गोजीमा हालेर थिर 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 थिर। चिसो मौसम छ, टोपी लाउनु पर्छ यार, गाह्रो हुन्छ। जङ्गल जानको लागि तयारी भएको छौँ। अब तपाईँहरूले फेरि घाँस दाउरा कति गरे सीता सुवासले भन्नुहुन्छ, के गर्ने अब धेरै छैन, अब हामीले लगभग सबै पुगिसकेको छ, अब चाहिँ धेरै गर्दैनौँ हामीले। यहाँनिर यति छ दाउरा, अनि पारिनिर पनि छ। सो हामी चाहिँ अब दाउरा गर्न जान्छौँ। हिजो गएको ठाउँतिर, अस्ति यता सुन त, अस्ति गएको ठाउँतिर जान्छौँ नि। ओ my God guys, यति चिसो गरे नि आज पनि, फेरि 2-4 दिन घाम लागेर आज पनि लास्टै चिसो गरेको छ, फेरि ढुँडी लागेर चारैतिर हेर्नु त, ओहो हो हो, चारैतिर हामी यस्तै चाहिँ टोपी सोपी लगाएर सबै वन जाँदैछौँ। कान्छो भाइ काठ्या छ, यतातिर म्यान पनि लास्ट जाडो छ, तर यस्तै जाडोमा काम गर्ने हो भने फेरि शरीर तातो हुन्छ नि त है बुढी।
चाहिँ यहाँ दाउरा चिर्दैछु। भाइ बहिनी बुढीहरू चाहिँ उतातिर त्यो डोल्ठा दाउरा खोज्न गएका छन्। म चाहिँ यहाँनिर दाउराहरू चिर्दैछु। अनि यहाँ अलिकति दाउरा यहाँ राखेको छु, अनि आधी दाउरा तल खोलामा फालेको छु, चिरेको दाउरा। सो बुढीहरू चाहिँ कहाँ छन् एकचोटि बोलाउँ है त। ए बुढी, भारी पुग्यो, मेरो त पुग्यो, आऊ जाम घर। आउँदैछ नि है, आउँदैछु अडिनुहोस् भने नि। सो कताबाट त्यहाँ त क्यामेरा उसले सुन्ने भएन। भारी पुगिसकेको छ है। मैले दाउरा चिरेको चाहिँ यही हो, यही हो है। अनि बुढीले उतातिर भारी बाँध्दैछिन् हिजोको ठ्याक्कै अस्तिको ठाउँमा है। अस्ति नै हामीले जहाँनिर गराएको थियौँ नि, जहाँनिर भारी बाँधेको थियौँ योभन्दा एक दिन अगाडि, दुई दिन अगाडि भनौँ, तैँनिर भारी बाँधेका छौँ। यहाँ चाहिँ लगभग काटियो 10-12 भारी काटियो यहाँनिर। अस्ति 4 भारी, त्योभन्दा अगाडि अहिले हामी चारजना कान्छा कान्छी म अनि मेरो बुढी 4 भारी अहिले भइगयो, अलि अस्ति 4 भारी 8 भारी भइगयो। अनि अलि पहिला पनि एकचोटि आएर लगभग 6-7 भारी गयो होला, लगभग 16-17 भारी, 17-18 भारी। दाउरा बचाएको छ थोरै, हिजो पनि अस्ति पनि बचाएको थियो, अस्तिको दाउरा अलिकति मिसायो, फेरि आज पनि दाउरा बचाएको छ यतिनिर। यतिलाई फेरि अलि साँझतिर नभए भोलितिर आएर लग्ने हुन्छ। मेरो भारी यो हो, आज एकदमै जितो जस्तो लागिरहेको मलाई मेरो भारीले। अनि मेरो कान्छो भाइको भारी यो, अनि कान्छी बहिनीको भारी त्यो, अनि मेरो बुढीको भारी यो। होइन बुढी?
हजुर।
आज त गाह्रो हुन्छ क्या भारी लग्न नि लास्टै। ल है, पटुकी सटुकी कसब यसरी अहिले फेरि पितिक्क छेरोली फेरि।
ठ्वाक्क खानुलाई नि टाउकोमा
भारीमा कत्रो छ बुढीको हो नि, खोलै खोलो जाने हो है। टक्क लाएर अब चाहिँ हामी हिँड्छौँ है। ल हाम्रो टोली चाहिँ अब हामी हिँडिसक्यौँ जङ्गलदेखि घरतिरको यात्रा भारी बोकेर है। आज भारीको अलि चाप बढी परेको छ है बुढी।
पिटिक्कै आउने गरी परेछ।
वाह हेर्नुहोस् त के भने नि बुढीले, बुढीलाई अलिकति बाधा परेको जस्तो छ। म त धोइदिन्न हो, आफै धुने हो।
कुरा नगरेर हिँड के कुरा नगर।
देखो न गाइस, हामी घर आइसक्यौँ।
जति पल्टाइदिनु।
हाम्रो चाहिँ अब यो दुई भारी दाउराले, बुढीको र मेरो दाउराले यो भरिन्छ। अनि भाइ बहिनीले चाहिँ उतातिर राखेका छन्, यतातिर अब त्यति दाउरा राखेपछि भरिन्छ। त्यही भएर भाइ बहिनीले यहाँनिर अब चाहिँ यहाँनिर हुन्छ बाल्ने दाउरा चाहिँ। थकान भएर बहिनी बसेको छिन् उतातिर। अनि हजुरआमा चाहिँ कता जानुभएको छ कुन्नि, यहाँनिर गोरुलाई दाना डोस दिनुभएको रहेछ है। हजुरआमा तल बाहिरतिर जानुभएको के, ऊ तल जानुभएको रहेछ हजुरआमा। हजुरआमा ऊ तल हुनुहुन्छ है। यहाँनिर के गोडिरहनु भएको, सायद जङ्गल होला आउनुभयो। दाउरा पुऱ्याइदिने हो? ल ल ओके, अब म चाहिँ दाउरा पुऱ्याइदिन्छु बुढीलाई। तर यो त यो जान्ला, यो त भत्किन के अरे यो भाँचिन जस्तो गरिरहेको छ बुढी। भाँचिन्न? भाँचिला नि फेरि राम्रोसँग, फेरि यत्रो मिहिनेत क्या होला फेरि, अब अर्को गरौँ ल, भाँचिन लाग्छ भने।
काँचो।
उह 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 पछि त के ओहो, तल तल यस्तो खाद देखाएन दाउरा, त्यही भएर वार वार गइरह, त्यही भएर नि तल तलबाट नै हाल के, तल यी यहाँबाट खाली ठाउँ छ नि त्यहाँनिरबाट। हजुरआमा आउनुभयो, के छ हजुरआमा आउनुभयो, जङ्गल कोडेर हो? ए ठिक छ, दाउरा भारी आयो है हाम्रो, 4 भारी दाउरा। यस्तो खाली ठाउँ रह्यो त्यही भएर नि बुढी। सो आजको भिडियो एकदमै छोटो भयो है, कोही पनि नरिसाउनु होला। धेरैजनाले भन्नुहुन्थ्यो कि 30 मिनट 25 मिनटको भ्लग चाहियो भन्नुहुन्छ, आजको झन् लगभग 10 मिनटको पनि भएन, त्यसको लागि माफ गरिदिनु होला। बिहान जङ्गल गएको मात्रै भिडियो भयो, सधैँ एउटै कन्टेन्ट एउटै कन्टेन्ट मात्रै भइरहेछ, घाँस दाउरा घाँस दाउरा। केही नयाँ लिऊँ भन्ने पनि अब गाउँघरमा त्यही त हो, काम अब छोड्न भएन, काम छोड्ने पनि घाँस रोकिन्छ, के गर्ने, काम चाहिँ गर्नुपर्छ। गाउँघरमा यस्तै छ, काम गरेर त खाना पुग्दैन मान्छेलाई, झन् नगरेर त अब कुरै नगरौँ। अब तपाईँहरू आफै बुझ्ने हुनुहुन्छ, मैले धेरै कुरा किन गर्ने। म चाहिँ के भन्न आएको भने, म चाहिँ बिहान 10-11 बजे गएको, हाम्रो फेरि सानो सानो बैठक थियो गाउँमा, त्यही भएर अनि भर्खरै आएको छु अहिले राति लगभग 6-7 बजिसक्यो। अनि आएर यसरी आगो तापिरहेको छु, यहाँनिर हजुरआमाहरू सीताहरू सबैजना हुनुहुन्छ। सो अब चाहिँ आजको भ्लग यति नै है। सीता कहाँ छिन् एकछिन सीतालाई देख्न हेर्न जाम। सीताले यहाँनिर खाना बनाउन लाग्छिन्, टमाटर काट्दैछिन्। आजको खाना छ हाम्रो मासु छ है। सीता के छ?
हजुर हजुर, त्यही।
वन गयो कि नै आज दिउँसो? गयो। कतातिर गयो?
त्यतै।
ए ल ठिक छ, त्यतै। अब बिहान गएतिर? ए त्यो बिहान छोडेको दाउरा ल्यायो? ए ल अब बिदावरी घुम, बाई बाई भनिदियो यतातिर।
Bye bye.
ल ओके गाइस, नेक्स्ट भिडियोमा भेटौँ ल, बाई है।